हेलो,
पाचुन जेली गरी
कराउँछिस् त थाहा छ त मलाई, चुप लाग्ने एकछिन। रोकिन ओए तँ नउडा न। So hello guys, welcome back to my hello Donald Trump. Oh yeah, I will business. Okay, yeah. Oh yes. Donald ट्रम्पको phone आएको रहेछ होइन। So hello guys, welcome back to my new vlog. फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर। अनि त म चाहिँ तपाईँहरूको चाहिँ बिहानी कस्तो गयो? मेरो चाहिँ एकदमै बकवास। बुवा, अपिलको घाँस कहाँ छ? ए इपिलको घाँस कहाँ छ? इपिलको घाँस। म चाहिँ यहाँ बाख्राहरूलाई यो बाख्रालाई म चाहिँ यहाँ घाँस दिन आएको होइन। यो बाख्रालाई, बुढुवा बाख्रालाई घाँस दिन आएको। यहाँनिर चाहिँ फेरि त मैले लगाउने कोट चाहिँ फालिदिएको रहेछ क्या यत्तिकै। अनि म चाहिँ यहाँनिर यो बाख्राको लागि अप्पिलको घाँस खोज्दैछु होइन। अप्पिलको घाँस भनेको के हो तपाईँहरूलाई थाहा छ? बुवाले त्यो खोज भन्दै हुन्छ। अब कहाँ खोज्नु म देख्दिनँ त। अपिल किधर? सो गाइस, म धन्धुकारीले पनि के के देख्छु होइन। यहाँनिर चाहिँ अब मैले यो देखिरहेको छु होइन। अब यसमा चाहिँ म चढ्न आँटेको, निकै नै यो कडा रहेछ क्या। अब लड्यो भने फेरि हड्डी भाँचिन्छ मेरो। यहाँबाट भ्यू देखाउनलाई चढेको म चाहिँ अहिले यहाँनिर। लड्यो भने चाहिँ राम राम सत्य हुन्छ होइन। यहाँदेखि उखुबारीको भ्यू चाहिँ केही यस प्रकारको रहेको छ। तर्साउन आँटे क्या मान्छेहरूलाई, त्यस्तो देखेर तर्स्यो भने अब डर लाग्यो। अब झन्डै लड्यो यार। बाख्रालाई पनि कपिलको घाँस दिनुपर्ने। काला बसे कि तिमी पनि बसे कि बसिरहेको छ नि त यिनीहरू त। खाने यस्तै घाँस ल्याइदिनु भन्दै हुन्थेन बुवाले। कराउँछिस् त थाहा छ त मलाई, चुप लाग्ने एकछिन, बनाउँदैछु, चुप लाग्नु। सोही पिलो घाँस पनि ल्याइसकेँ मैले चाहिँ। यहाँनिर चाहिँ यो सबै लिएको छु होइन मैले चाहिँ घाँस छिर्दैन त। आज चाहिँ भात चाहिँ बुवाले पकाउन आँट्नु भएछ। अनि बुवाले चाहिँ यहाँनिर भात चाहिँ तारिसक्नु भयो, माड तार्दै हुन्छ। अनि आज चाहिँ मैले भात पकाइनँ, बुवाले नै पकाउनु भयो होइन।
हाम्रो पालो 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 पकाउने सिस्टम छ।
पालो पालै छ।
बुवाले बिहान, म बेलुका। हाम्रो एकदम मिलाप छ, मिलाप भएर पालो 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 जान्छ हाम्रो काम।
अहिले चाहिँ बाख्राहरूलाई यहाँनिर खाना खान निकालिरहेको छ होइन यिनीहरू सबैलाई। अनि बाख्राहरू तिमीहरू पछि गएर बेचिस् भने, तिमीहरूलाई मैले बेचेँ, आमाहरूले बेच्नुभयो भने त्यहाँ मलाई चाहिँ पैसा झरेन भने नि, 1-2 हजार पैसा झरेन भने फेरि तिमीहरूको काल हुन्छ नि काल। तिमीहरूलाई म अहिले यस्तरी बाहिर निकालेर म मजाले घाँस चराउँदैछु, भएन भने तिमीहरूको काल हुन्छ। के गरेको हाँसहरू हेर्न सक्नुहुन्छ, बच्चा बुच्चीहरू भर्खर जन्मेको छ होइन। अनि यहाँनिर यो खोबिल्टो परेको छ। यो हाँसलाई चाहिँ के भयो, यसलाई चाहिँ हेर्नु नि यहाँ के भएर यो मर्न आँटिरहेको छ यो हिलोले गर्दा। अनि यो हाँसहरूको माउ चाहिँ अब अलिकति त्यो रिसै छ। अनि त्यहाँनिर पनि हाँसै छ। बुवाले चाहिँ रेस्क्यु हान्दै हुन्छ। अनि फेरि यतापट्टि कुकुरको अर्कै चलिरहेको छ, यहाँ फेरि सुतिरहेको छ यो। ठिक छस्, भात फ्रीमा पाउँछ क्या यसले जे होस्, तर घरिघरि त्यो भुक्ने काम पनि गरिहाल्छ त्यसैले। तर यार यो पहिलेको मेरो भ्लगमा हेर्नु होला, पहिलेको सुमन बिके भन्ने भ्लगमा हेर्नु, यो कति सानो थियो, अहिले कत्रो बन्डाडे भइसक्यो। सुत खैरी सुत, पछि तेरो बिस्तारामा सुत्ने पालो आउँछ भाइ, चिन्ता नलि। स्नान
हाँसको बच्चालाई नुहाइदिनु पर्छ, अनि मात्रै तगडा हुन्छन्, हिँड्नै सक्दैनन् र जान्छन् भरे फेरि।
यसले त फ्रीको स्विमिङ पुल पाइहाल्यो नि। माउ आए, माउ आए, यो त कञ्चना जस्तै गर्छ त त्यो।
त्यो छट्टै उफ्रेको सुनाइँदैन।
सुल्के बाम ऊ भाइचारा अन टप। हाँसहरूको पनि यस्तो हुन्छ भाइचारा अन टप। छटपटी भएर मर्नै आँटिछ हाँस। ल्या इलास्टिक तन्का यस्तै त एट।
बिरामी भएपछि हेर न, पानीमै गएका साँडे फेरि।
हाँसको चाहिँ फेरि पटक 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 चल्दैछ होइन। यसको चाहिँ फेरि नयाँ ट्रिक रहेछ, त्यो पटक र पुटुक के त्यो बच्चालाई अलिकति
माया गरेको अरे,
बच्चालाई माया पकाएर खान्छु तँलाई, पकाएर, धेरै नाटक होइन पकाएर हेर्नु न, पटक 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 गर्दैछ।
माया गरेको अरे, झटक र भुटुक गर्छ।
त्यो बुवाले त्यहाँनिर स्विमिङ खेलेर उहाँ पखाल्न लगाउनुहुन्छ गर्दैछ क्या, भरे झोलसँग हुन्छ नि फेरि तेरो। सो अहिले चाहिँ म फाइनली घरबाट आएर बसिरहेको छु। तरकारी आयो, आलु आयो, भिन्डी आयो, काम छैन रहेछ, भिन्डी आयो, सिन्डी आयो, तर केही छैन। गाउँघरमा पुगिरहेको छ सब्जी तरकारीहरू चाहिँ होइन, घर घरसम्म पुगि नै रहेको छ। गुड जब, पछि गएर भेट्नुपर्छ ल। अहिले चाहिँ हामी नाते बाजे मिलेर यो गाईलाई खोलिदिन आँटिरहेको छौँ।
गाईलाई खोले हामी के अरे पस्किएर चाहिँ तयार गर्दैछौँ। सेलाउनलाई 10-20 मिनट लाग्छ, 25 मिनट लागिहाल्छ। अनि हामीले अब के अरे चाहिँ हामी किसानका छोराछोरी भएपछि यस्तै गर्ने, दुध लाउने, दुध झर्छ गाईबाट, अनि मिहिनेत नगरिकन पैसा नहुने भयो। त्यस कारणले गर्दाखेरि हामी नाति बाजे नै भिडेर छिटो गर्नका लागि अब यो सेलाउँदै गर्छ। अब हामी अर्थ केही गर्दै गर्छौँ, गर्दै गरेका हुन्छौँ। यो सेलाउँछ त 25 मिनटमा, त्यसपछि आएर गाईलाई ठ्याक्क राखिदिन्छौँ। राखिदिएपछि हामी अर्कै काम गर्दैछौँ। अब अहिले गाई हो, गाई हामीलाई के अरे चाहिँ लाइक लाउनु नभुलिदिनु होला। यसमा पनि सेलाउँदै गर्छौँ यी बाख्राको लागि। बाख्रा पाले जस्तै बनिएका छन्, बाख्रा पनि बलिया बलिया छन्। हाम्रो नब्याए पनि भरना भएका छन्, अनि त्यसरी बलिया भएका छन्। एकारी बाख्रा त एउटाले खाइहाल्छ, यस्तो मिठो बनाउँछौँ। र अनि बाख्रा सपारेर हामीहरू पैसा वर्षमा 20,000 थाप्ने गरेको छु। यस पोहोर चाहिँ लादियोस्, दिनले लादिएर बाठा मरे, त्यही भएर चाहिँ हामी दुःख गरिरहेको छौँ गाइस। तपाईँहरू दर्शकहरूलाई म एउटा गीत पनि गाइदिन्छु यो खोलेको बारेमा। खोले चलाउँदै गर्दै खोले सेलाउनका लागि म एउटा गीत पनि आफूले अप्नाएर रचेको गीत गाना गाइदिन सक्छु दर्शक गाइज हो। र म एउटा भन्दाखेरि दोहोडा आइहाल्छ, सुनाउन म राम्रै चाहन्छु। किसानहरूले यही पेटको लागि बिउ बिजन छर्नु छ, किसानहरूले यही पेटको लागि बिउ बिजन छर्नु छ। के पो भनेको थियो?
अहिले चाहिँ अलिकति बिर्सिहाल्नुहुन्छ, अलिकति त्यो बिर्सिने उमेर पनि छ नि त होइन अहिले।
ए गर्नु छ, गर्नु छ।
ल खतरा गाउनुहुन्छ है ल,
ए ल ल सुरु गर्नु। यही पेटको लागि किसानहरूले बिउ बिजन छर्नै छ, यही पेटको लागि किसानहरूले बिउ बिजन छर्नै छ।
खतरा छ।
बाँच्नु जेली गरिमा खाउला मरे त भन्नै छ, बाँच्नु जेली गरिमा खाउला एक दिन त मर्नै छ।
एक दिन त म आएँ, भारी छ होला हौ त्यो, भारी छ होला, राख्नु नि।
आहा लारी बारी आहा मकै र भटमा सारी बारी। ठिक छ
ल ठिक छ। के यो एउटा मात्र कि अझै जान्छ?
र अझै जान्छ, जान सक्छ।
अझै एउटा जान्छ गएपछि अब गएको गई।
अँ ल ल गएको गए।
ल ल ल आऊ खतरा।
ब्याग सुरु भयो।
अँ ल सुरु।
भ्यागु त मर भ्यागु त डुल्छ जातमा सौकै माछा त पानीमा।
अब
भ्यागु त डुल्छ जातमा सुकै माछा त पानीमा। आफ्नै आमा जस्ती मलाई हुँदिनन् सानीमा, आफ्नै आमा जस्ती मलाई हुँदिनन् सानीमा।
मा ओ एक्सन कडा छ है।
फुल त फुल्यो लहरे टाँकीमा फुलै फुल्यो, लहरे टाँकीमा निन्द्रा लाग्छ नि हजुर गाजले आँखीमा। आहा लारी लारी मकै र भटमा
हामी नाते बाजेको चाहिँ घरिघरि यस्तै क्रियाकलापले हल्का काम चाहिँ ठग्ने काम भइहाल्छ होइन, काम ठकठाक चाहिँ भइहाल्छ। घरिघरि यस्तै क्रियाकलाप गरिरहनुपर्छ यसो मन खुसी पार्नलाई पनि होइन। सो मैले चाहिँ भात पनि खान आँटेको, अनि तपाईँहरू पनि खानु होला। र भातमा चाहिँ रहेको छ यहाँ मासु र भात होइन। अब दह्रो रुच्छ अनि तपाईँहरूसँग मिल्छु म भात खाइसकेपछि। मैले चाहिँ फाइनली खाना खाएर पनि भ्याइसकेँ। र वेदर हेर्नु न आजको, यतापट्टि चाहिँ पुरै त गोरो भइरहेछ नि, यतापट्टि चाहिँ पुरै कालो मौसम भइरहेछ क्या, यतापट्टि चाहिँ पुरै कालो। अनि हेर्न सक्नुहुन्छ एकतिर वाइट एकतिर कालो। एकदमै आज चाहिँ मौसम पुरै खराब भइरहेको छ भन्दा पनि ठिक ठिकै नै छ, तर मौसम चाहिँ एकदम क्लिन एन्ड कट छ क्या। एकतिर कफी एकतिर चिया। यो घर चाहिँ हेर्दाखेरि भित्रबाट एकदमै डरलाग्दो रहेछ होइन, यो चाहिँ एकदमै डरलाग्दो रहेछ। साफ साफ थियो भने त फेरि सुत्छु त म त बेडमा फेरि 3 दिन। यतापट्टि चाहिँ फेरि कुखुरा जनता पार्टी मिटिङ चल्दै रहेछ। हेलो मेरो फ्यानहरू, यिनीहरू चाहिँ सबै मेरो फ्यानहरू हो, कुखुरा जनता पार्टीहरू। अहिले मलाई यिनीहरूले सेक्यो भने मैले फेरि तनाव हुन्छ नि, हड्डी फेरि यता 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 स्ट्रेचर लगाउनु पर्छ। सेक्यो भने बेइमानी सेतानी छोड दिया है तोड दिया है खैरी के डान्स करे।
फोकस गर्न लगेको थियो नि।
आज चाहिँ तपाईँले पकाउनु भएको चर्को थियो त, चर्को थियो त।
त्यही त मैले त पकाएको त, बरु थपेर खानु पर्यो त भन्दै थिएँ नि।
अँ चर्को थियो नुन।
अलि
हजुर
पानी थपेर खायो भने
पानी थपेर फेरि मिठो हुँदैन थियो नि त। आज कस्तो मासुसँग दह्रो रुचो भनेको त चर्को बनाइ पो हाल्नुभयो।
रुचेको रुचि भयो।
अँ भात पनि ठिकै थियो, भात त फुर्र फुर्रै थियो। मौसमले छेप्पाएर जस्तै रङ फेरिरहेको छ होइन, अघिदेखिको यी घाम फेरि लाग्न थालिहाल्यो, यी घाम लाग्न थाल्यो है। यतापट्टि फेरि कालो न कालो भइरहेछ, यहाँ हाम्रो घरको माथि घाम लागिरहेछ। घाममा जोस आयो बुवालाई, अब ऊ घर बढार्न थाल्नुभयो। घर भन्दा पनि आँगन हो। उहाँ पर्दा नि आयो फेरि हाँसेको हाँसे, ऊ हाँसेको हाँसे, के बुझेर हाँसेको हामी?
प्रधानी आमालाई कस्तो दामी सुहाउँदो रहेछ नि।
अँ
असारे फुलको बोटको फेदमा बसी शीतल तापिरहेकी छिन्। यस्तो गर
हाई हाई,
राम्रै देखिन्छ यहाँ अहिले हेर न।
अँ भाइरल, पैसा आइसक्यो त यहाँ, 10,000 आइसक्यो यहाँ, कमाइसकेँ क्या मैले।
खै त हेर्नु त, फोटो हेर्नु त।
फोटो लु लु आउनु आउनु आउनु, तपाईँलाई म मेरो भिडियो देखाउँछु, भिडियो।
कि अहिले आउनु।
फेरि एउटा सब्सक्राइबर बढ्यो।
मैले त के के गर्छ न
आउनु लु, भिडियो बनाउन आँटेको थिएँ, यो तयारी पारेर केही छैन, तपाईँलाई म देखाउँछु, आउनु। हेर्ने साँच्चै?
अँ।
ल देखाएँ ल मैले। कस्तो लाग्यो त मेरो भिडियो? देखाइदिएँ नि त मैले अहिले, कस्तो लाग्यो रियाक्सन?
के भन्छ?
कस्तो लाग्यो क्या मेरो भिडियो तपाईँलाई?
ए राम्रो लाग्यो।
सपोर्ट गरिदिनु भन्नु नि त, सुमन भ्लग सब्सक्राइब भनिदिनु।
छोडिदे हो। ए गरेको गर्नुपर्ने। ऊ कुकुरलाई भिडियो गरिदे।
कुकुर
अँ। ऊ
अबै सिकारी कुकुर उहाँ पर छ, सिकारी ऊ कालो छ नि, कालो कालो उहाँ पर कालो देखिरहेछ, सिकारी कुकुर हो क्या त्यो भनेको।
के गर्छ नगर्नु
अस्ति हाम्रो घरको त्यो के पो कुखुरै खाइदियो, अहिले पनि खाँदैछ कसको कुखुरा हो,
छोरा मान्छेलाई के के गर्छ न गर्नु पर्यो।
हाम्रो घरको कुखुरा खाँदैछ त्यहाँनिर, हाम्रो घरको होइन सर्पा पो टोक्दैछ है क्या, मर्छ अब त्यो भरे। के भयो आमै? जे होस् आमाले पनि सपोर्ट गरिन् क्या, मलाई खुसी लाग्यो। यस्तै सब्सक्राइबर दुई चारजना भेटियो, मन खुसी हुन्छ। त्यो कुकुरलाई पक्न त्यसलाई म भरे खतम हान्छु। हेर्नु नि एकैछिनमा पानी परेको, आमामा ओइ ढोको नउड्न, ए ढोको, भरे म लिन कुद्नुपर्छ। अम्मो पानी चाहिँ यस्तो दर्केसँगले चट्के पारेर आइसकेको छ होइन। यस्तो पानीमा गएर पौडी खेल्न कस्तो मजा आउँथ्यो, के गर्नु पानी पऱ्यो र किन ओए तँ नउडा न। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होला? नराम्रो लागेमा म अर्को पालि अलिक राम्रो बनाउन खोज्छु, तर केही छैन। आजको लागि यति नै। Thank you so much for watching, bye. So आजको भ्लग तपाईँहरूलाई कस्तो यार। सो आजको भ्लगमा लाइक कमेन्ट सेयर ए सो आज सो आजको भ्लगमा